मेरी आमा तिम्रो नामको एउटा गीत लेख्छु, सपनीमा हरेक दिन तिमीलाई नै देख्छु। भावीले नै मेरो भागमा कस्तो लेखिदियो, के सोचेथे जिन्दगीमा के पो भइदियो। जन्म दिने आमा जस्तो कोही हुन्न रहेछ, सौतेनीमा जस्तो पीडा दुनियाँमा कै छ। भाइलाई जस्तै मलाई माया कहाँ छ र, सौतेनीको जातै यस्तो दया कहाँ छ र। मलाई पनि पेटभरि खाना दिने कहिले, प्रधान पञ्च मुखिया सबै उतै लागे। मेरो दुःख नदेखे झैँ आफ्नै बुवा भागे। कस्तो रहेछ सौतेनीको व्यवहार आज थाहा भो, गाउँ समाजले राखिदिए मेरो नाम मेरी आमा आज यस्तो हुने थिएन। गाउँ समाज सबै मिली अघि बढ्न दिएन। हट्ने छैन डटी लड्छु तिमीले आँट दिनु। आमा तिमी फर्किआउँछौ मेरो आशा झिनो। आमा मेरी आमा।
दिदी, त कतिखेर आइपुगिस्?
ओहो मेरो भाइ, म 3 घन्टा भइसक्यो आएको, तँ कहाँ गइरहथिस्? हेर कस्तो माटै माटो भएको, कहाँ गएको भाइ तँ?
छड छड म पुज्छु, आफै पुज्छु दिदी, बारीतिर काम गर्न गएको थिएँ। त 18-18 वर्षसम्म कहाँ गयो, कहाँ हराइस् दिदी त?
भाइ म सहरमा थिएँ, आज धेरै तेरो याद आएर आएको, तँ कहाँ गइरहथिस्? कति तेरो याद आयो भाइ मलाई, आमा बुवाको नि कति याद आयो भाइ, तँ पनि घरमा छैनस्।
नरोइ दिदी नरोइ, तँलाई पनि मैले कति खोजेँ, कहाँ कहाँ डुलेँ, कहाँ कहाँ कतिलाई भने, बा आमाले छोडेर गए गए, तैँले पनि आज 18-18 वर्ष भइसक्यो, तैँले पनि छोडेर गइस्। नरोइ दिदी नरोइ।
भाइ घरको स्थिति नै यस्तो छ, बारीको स्थिति नै यस्तो छ, घर वरिपरिको स्थिति नै यस्तो छ।
के गर्ने दिदी, म पनि एक्लै छु, कोही छैन। अब पेट पाल्नको लागि आफ्नो काम गर्नै पर्यो, के गर्ने दिदी?
म सहरमा बसेँ नि भाइ, तेरो याद कति आइरहन्थ्यो मलाई।
नरोइ दिदी नरोइ, तेरो र मेरो 18 वर्षपछि भेट भएको छ, यसरी नरोइ, के गर्ने?
मेरो भाइ कति याद आएको तेरो मलाई, कति याद आएको।
मलाई पनि याद आएको छ नि दिदी, तँलाई मात्र याद आएको छ र? कसो बाउ आमाले बनारस गएर पढाइदिएका थिए र आज त्यही एउटा पेसाले आफ्नो पेट पाल्न जानेको छु। घरको स्थिति यस्तै छ दिदी, के गर्ने, केही गर्न सकिएन।
तेरो तँलाई देख्दाखेरि त भाइ ठ्याक्कै बाउको याद आयो आज।
नरोइ दिदी नरोइ, के गर्ने, नरोइ।
मेरो आमाले मलाई यो ठाउँमा कति गरेर हुर्काएको, आउँदाखेरि केही देखिन, त पनि घरमा छैनस् भाइ, मलाई मुटु भक्कानेर आयो भाइ, भक्कानेर।
के गर्ने दिदी, म पनि एक्लै छु, अब घरमा काम गर्ने कोही छैनन्, मेरो पनि उछार मेसो छैन दिदी। नरोइ नरोइ आज दिदी, मलाई नि साह्रै खुसी लागेको छ।
अनि तँलाई यो के भएको भाइ, के भएको भन्न मलाई, नढाँटिकन भन।
ढाँटेको होइन क्या दिदी, बारीतिर काम गर्न गएको थिएँ, त्यही भएर हो।
अनि यो बारीमा जुम्मै झार बगैँचा वरिपरि जम्मै झारै झार, आँगनमा झारै झार, घरमा त्यस्तै अवस्था छ। त के भएको भाइ, के भएको छ तँलाई? मलाई नढाँटी भन्न।
भयो दिदी भयो, एकछिन बसेर कुरा गरौँ। घरको स्थिति तैँले देखिहालिस् के अरे। ल बस। अब के गर्नु, यस्तै हो यी। दुःख पाइयो दिदी, केही गर्न सकिएन। बाले यति घर बनाइदिएका थिए, यसलाई केही गर्न सकिनँ, के गर्ने?
त्यत्रो वर्ष बनारस पढेर आइस भाइ, तँलाई भेट्न कति इच्छा थियो मलाई।
मेरो नि इच्छा कहाँ नभएको र दिदी, तँलाई पनि खोज्न तेरो गाउँ गएँ, त्यहाँ सोधेँ, तँ त सहरमा गइकी रहेछस्, त्यो पापी सहरमा कहाँ कहाँ खोज्ने तँलाई। अनि बाउआमा गइसकेपछि मेरो बाउआमा भने पनि जे भने नि मेरो एउटा दिदी छ भनेर तेरो यादमा म कति रुँदै बसेँ दिदी। बल्ल आज 18 वर्ष पछाडि तँ आइस।
ए भाइ, तँ गाउँ गएर थिइस्, कति दुःख पाइस् होला कि? भिनाजुले गाउँ बस्न मान्नु भएन, सहर गइहाल्नुभयो। मैले पनि अब भिनाजु छोडेर बस्ने कुरो आएन, फेरि दुईटा भान्जो जन्मिहाले, तिनीहरूको स्याहार सुसार गर्नु परिहाल्यो, भिनाजुलाई नि पकाएर खुवाउनु परिहाल्यो। म त त्यसैमा भुलेछु, तर तेरो धेरै याद आउँथ्यो। कसैलाई खबर पठाउँ भने पनि कसलाई पठाउनु, ल्याइदिने मान्छे कोही हुँदैन थियो। धेरै याद गर्थेँ गर्न त, त्यसैले मेरो भाइ भनेर बल्ल बल्ल भिनाजुलाई बच्चालाई घरमा मिलाएर आएको। तँलाई बिहानभरि कुर्दा नि भेटिनँ, कहाँ गएको थिइस्?
दिदी, तँ गाउँ छोडेर सहरमा जाँदाखेरि मलाई भनेको भए म पनि छोड्न जान्थेँ नि। तँ कति निष्ठुरी भइगियोस् त नि, च्वास्स पारेर। मेरी दिदी यत्तिको निष्ठुरी होली भनेर मैले त सोचेकै थिइनँ।
ए भाइ, तँ पनि कस्तो कुरा गर्छस्? के म निष्ठुरी भएँ होला त? भिनाजुले सहर लिएर गइहाल्नुभयो, त्यहाँ कोही चिनेको जानेको कोही छैन, फेरि आउन पनि 1 महिना लाग्छ, तँ भट्टामा हिँडेर आउनु पर्यो। तैँले के भनेको भाइ यस्तो? खालि तेरै यादमा मेरो दिन जान्थ्यो। कहिले त रातभरि रोएर बस्थेँ, भिनाजुलाई पनि थाहा दिँदैन थिएँ भाइ म रोएको, तेरो यादले रुन्थेँ। तैँले आज निष्ठुरी भनिस् भाइ, मलाई धेरै चित्त दुख्यो भाइ, धेरै चित्त दुख्यो।
ए दिदी, तेरो रुने बानी अझै पनि गएको रहन्छ। बाबुआमाले केही भन्ने बित्तिकै रोइहाल्ने गर्थे, अहिले पनि त्यस्ताको जस्ताको तस्तै रहेछ। अनि मेरो सहारा भने पनि जे भने नि बाबुआमाको पछाडि तैँ त होस् नि। अनि तैँले थाहै नदिकन सहरमा गइसकेपछि अनि मेरो भन्ने अधिकार छैन त नि म भाइको?
छ भाइ छ, तँलाई पुरा अधिकार छ। हेर, यत्रो कुरा गर्ने सक्ने भइसकेछ मेरो भाइ, कति खुसी लाग्यो आज। अब यो उमेरसम्म के बुढै कन्या बस्ने सोच छ तेरो? अब त बिहा गर्नुपर्छ भाइ। आज त मलाई धेरै खुसी लाग्यो, तँ यति ज्ञानी भइसकेछस्, अब बिहा गर्नुपर्छ है भाइ।
ए दिदी पनि सानोमा तँलाई मैले कति दुःख दिन्थेँ है। तैँले कहिले काखमा बोकेर हिँड्थिस्, त्यो रुखमा चढ्दाखेरि म लडेको तँलाई थाहा छ? दिदी पनि मलाई सधैँ सानो भन्ने सोच्दी रहेछ। म त ठुलो भइसकेँ नि, दारी कपाल फुलिसक्यो, अझै अझै सानै छ भन्ने सोच्छे। अनि दिदी बिहाको कुरा गरिस्, बिहा चाहिँ नगरौँ क्या भो?
के रे के रे, बिहा नगर्ने रे? फेरि के भनेको यस्तो? बिहा गर्नुपर्छ भाइ अब त। म माइती घर आउँदा पनि बुहारी छ भन्दाखेरि अर्कै अर्को हुन्छ, घरै उज्यालो हुन्छ। तँलाई पनि त एउटा सहारा चाहिन्छ नि भाइ। बिहा नगरी बस्नुहुन्छ त? बिहा गर अब।
ए दिदी, बिहा गरेर के गर्ने? अझसम्म पाल्न सकिएला जस्तो लाग्दैन, पैसा कमाउन सकिए छैन, यी घरको स्थिति यस्तै छ। अझै पनि 10वटा वर्ष नगरौँ जस्तो लाग्छ मलाई त।
10 वर्षसम्म बिहा नगर्ने रे भाइ? तँ त पुरै बुढो हुन्छस्। हेर, कपाल फुलिसक्यो, अझै त्यति बेलासम्म त तँ धेरै बुढो भइसक्छस्, अनि तँलाई कसले केटी दिन्छ? तँ त्यसै फुल्ने विचार गरेको छस्। त्यसो नगर, अब बिहा गर्नुपर्छ भाइ।
नातिन नाति दिदी, म बिहा गरिहाल्छु नि। उता मास्टरलाई पनि कुरो गरेको छु, मास्टरले नि हुन्छ भनेका छन्। अब आउने यो मक्सिरसम्म म बिहा गरेर तँलाई भोज खुवाउने नै भएँ। ल ढुक्क भई।
ल भाइ ल, खुसी लाग्यो त्यसो भए त। कहिले मङ्सिर आउला जस्तै भइसक्यो मलाई त।
ल ल दिदी, तँ ढुक्क भई। दिदी, के रे घरको स्थिति तैँले देखेकी छेस् के रे, अब भित्र पसेर नि हेरिस् होलिस्, अब यसो खर्च पानी पनि छैन, म यसो पल्तिर गएर खर्च पानी लिएर आउँछु, अनि पकाउँदै अनि दिदी भाइ बसेर गन्थन गन्थन गफ गरौँला नि दिदी।
अनि भित्र त केही छैन त भाइ, म अघि नै गएर आएको, केही छैन, न पकाउने भाँडा छ न बस्ने ओछ्याउने छ।
छका छ दिदी, त तल बनाएको छु मैले, तैँले देखेकै छैनस्। ल हिँडिन्।
हो र भनेको।
अब त दिदी आई घर पनि लिपोत गरिदिन्छु भनेर म त ढुक्क भएँ। अब
म लिपिहाल्छु नि भाइ, म अघि नै लिपिदिन्थेँ, तँ त अर्कै घरमा बसेको रहेछस् कि भनेर पो नगरेको। हेर्न झार टन्नै पलाएको रहेछ, झार काटेर बसेँ, अब म लिपिदिन्छु। ल छिटै आइज है भाइ।
ल हुन्छ हुन्छ दिदी, हस्। ल दिदी आएकी अब 18-18 वर्षमा।
होइन होइन हजुर, मलाई त्यसरी धन्यवाद दिइरहनु पर्दैन, यो त एउटा मानव धर्म हो नि हजुर। अब यो बिचरा त्यहाँ बाटोमा एक्लै बिचरा हिँडिरहेको थियो, अनि त्यसपछि बल्ल बल्ल फकाएर लिएर फेरि कान लाएर खुर्मुर्यो, अनि फेरि त्यहाँबाट फेरि उठाएर फेरि घन्टी हल्लाउँदै हजुर कहाँसम्म ल्याइपुर्याएँ।
हो त नि हजुर, हजुरको जस्तो मन सबैको कहाँ हुन्छ त नि। यस्तो मान्छे देखेपछि कोही कोही त माथि बसेर हाँसेर हेरिराख्ने पनि हुन्छन्। धन्न हो हजुरको मन, यहाँसम्म ल्याइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्न घर देख्यो र चाहिँ मरिमुखाले
यसलाई नि लहर लहर पर्दै हिँड्न पर्छ त नि। अनि
यो तति तति बोल्थे
बहिनीलाई त देखिसम्म
मलाई हान्छ सधैँ बा, हेर्नु अहिले मलाई पिट्दिनमा यसलाई फेरि।
हुन्न हुन्न, त्यसो गर्नुहुन्न।
बा, यसलाई मैले तुयाइदिन्छु बेले अहिले मलाई हेर्नु न डाली मात्रै बोल्थ्यो। अनि तपाईँले मैले जहिले डाली हाल्छन् मलाई नि भने
चुप लाग, जतिखेरसुकै तेरै बेहोरा गतिलो छैन अनि गाली गर्दैन नि त। थुपुक्क घरै बस्ने अबदेखि। अब कतै गएछ भने तँलाई बाँधेर राख्छु।
अब त घर मात्र छोडेर हिँड्छ त, म पनि मामा घर गइदिन्छु अनि बल्ल खान्छस्।
तँलाई त अब मैले बाँधेर तँलाई दानै दिन्न मैले। अनि डाली
यस्तै गरिस् भने त जाने हो।
अनि हजुरको परिवारमा को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ घन्टी हल्लाउँदै?
अनि मुखिया हजुर, मेरा त दुइटै श्रीमती हुन्। जेठी श्रीमतीपट्टिका यी दुईटा हुन्, एउटा छोरो एउटी छोरी। अनि कान्छी श्रीमतीपट्टि एउटा छोरो छ। कान्छी श्रीमतीको नाम लक्ष्मी हो, त्यो अहिले यहीँ कतै घाँस काट्न गइछ। अनि जेठी श्रीमतीको नाम पुकुली हो। त्यो पुकुली रोगी थिए, त्यहाँबाट बेलै छोडेर गई। यी केटाकेटीलाई टुहुरा छोडेर यिनै केटाकेटीको सुसार गरेर बसेको छु। क्यार्ने हजुर?
बिचरा आमालाई साह्रै माया गर्दो रहेछ यसले, खालि मेरो आमा पुकुली पुकुली भनेको भने घन्टी हल्लाउँदै।
हो त नि मुखिया हजुर, कतिखेरै छोड्दैन थियो त्यसले यसलाई, साह्रै माया गर्थी। त्यही भएर कति बेलै पनि मेरी आमा कहाँ छ, मेरी आमा कहाँ छ भन्छ, खालि आमाकै मात्रै नाम लिन्छ। सम्झाउनै सकिनँ मैले, सम्झाउँदा सम्झाउँदै हैरान भएँ, कसरी सम्झाउने होला यसलाई।
अँ त नि के बा, आमा त मामा घर औषधि गर्न गएछिन् है दाइ?
खै मामा घर तै के हो केले तैँलाई थाहा होला नि, मलाई के थाहा त नि है बा है।
हो त नि गोफले, तँलाई सधैँ सानीले ढाँटेको ढाँटै गर्छ है।
अब आटोले तानी ल म त कति कति धुतो बोल्थेँ यसलाई यतैले टुयाएर बालीमा फालिदिन्छु बा मैले त है।
चुप्लै, जतिखेरसुकै बहिनीलाई पिट्छु र कुहियाउँछु मात्रै भन्छ। ल हेर्नुहोस् हजुर, यही पारा हो। दुईवटा दाजुबहिनी भेटिए कि कुकुर बिराला झैँ गर्छन्। अनि एकछिन त्यो नभए यो बस्न सक्दैन, यो नभए त्यो बस्न सक्दैन। यो मामा घर गयो कि लत्त भागेर उता गएछ। अनि हजुर टाढा टाढा आउनुभएको, भोक लाग्यो होला, यसो खाजासाजा चिया पानी केही खानुहुन्थ्यो कि?
खाजासाजा बनाउनु पर्दैन, बरु पानी चाहिँ खाऊँ न है।
जा जा सानी, पानी ल्याएर जा त मुखियालाई।
ल
अनि चिया नि बनाउँछु भाउ न,
होइन होइन हजुर पर्दैन, म पानी भए हुन्छ, खाजा उहीँ खाएर आएको।
त्यति टाढा टाढा आउनुभएको।
आउनु बा।
ल पानी खानुहोस् के अरे। अनि
ल धेरै धन्यवाद तपाईँलाई घन्टी हल्लाउँदै।
तानी मलाई त तत्तो घाम भयो यो टोपीले त। अनि तानी तानी यो टोपी है तैँले धोइदिएको तत्तो दल्मी भयो होला, तैँले म चलाउन।
ल बाबु चुप लाग, यस्तो ज्ञानी मान्छेले बुवासँग बहिनीसँग आमासँग कहिले मुखमै लाग्नुहुन्न घन्टी हल्लाउँदै।
नला है नला।
अनि हजुर तपाईँहरूको यो गाउँको पानी त साह्रै मिठो, हाम्रो गाउँको भन्दा तपाईँहरूको गाउँको पानी मिठो लाग्यो मलाई त, र यहाँका मान्छे पनि एकदम असल लाग्यो।
अन्टल अन्टल त्यो तपाईँको टोपी कति राम्रो ल त, मलाई दिनु न त्यति। अनि यो तत्म पनि दिनु न।
ल भोलि पर्सि किनेर ल्याइदिउँला है, अहिले म लाउनु पर्छ।
हजुर ल, पत्ता ल्याइदिनुहुन्छ तपाईँले?
ल ल ल्याइदिन्छु ल।
ल ल ल।
होइन होइन हजुर, पर्दैन। यसले जो आउँदा नि त्यसै भन्छ, कसैले लगाएको राम्रो देख्यो भने यो मलाई ल्याऊ भनेर भन्छ। त्यो यसको बानी नै हो। यसलाई जे जे चाहिन्छ त्यो मैले पुऱ्याइदिन्छु, हजुरले दुःख गर्नु पर्दैन।
त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन, म अर्कोचोटि आउँदाखेरि तिमीलाई चस्मा र टोपी ल्याइदिन्छु है, घन्टी हल्लाउँदै।
हट हट अङ्कल, हट हट
ल त अब म पनि लाग्नु पर्यो, माथि गाउँसम्म जानु छ, एक दुईवटा घरमा पनि अब त्यहाँ मेरो भेटघाट छ, त्यही भएको कारणले गर्दाखेरि अब म लाग्छु है त।
हजुर हजुर हस्
ल हुन्छ हुन्छ ल ल
हस् हजुर, हस्, ल हुन्छ हुन्छ ल। यस्तो पुण्यको काम गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। आज मेरो छोरो ल्याइदिनु भयो।
ल एकदमै ल आफ्नो ख्याल गर्नु होला। ल बाबु अर्कोचोटि आउँदा ल्याइदिन्छु है त। ल घन्टी हल्लाउँदै।
हट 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 हट। जाने त नि यो तैँले पित्ता तमाई अनि म आफै जान्छु तानी।
के म ल्याउँछु बाउ।
ल हिँड, भित्र जाने हो ल। हिँड तानी, मेरो टोपी ल्याइदिन्।
के यहीँ छ ल यो।
छिटो छरितो र भरपर्दो दाँत सम्बन्धी सम्पूर्ण सेवाका लागि
Health partner Siddhartha Dental and Skin Care, Bagar 1, Taxi Chowk, Pokhara.
हाम्रा सेवाहरू:
निशुल्क दन्त परीक्षण, दाँत सफा गर्ने,
शल्यक्रियाद्वारा दाँत निकाल्ने,
नचिनिने गरेर दाँत भर्ने, दाँत उखाल्ने,
दाँतमा खोल हाल्ने, नमिलेको दाँत मिलाउने, दाँतको एक्सरे गर्ने।
कृत्रिम दाँत राख्ने, छाला सम्बन्धी सम्पूर्ण रोगहरूको विशेषज्ञद्वारा उपचार। हामी कहाँ सम्पूर्ण औषधिहरू सुपथ मूल्यमा पाइन्छ। सुन्नुहोस् है, यो विज्ञापन हेरेर आउनेहरूलाई 15% सम्मको छुटको व्यवस्था गरिएको छ।
सम्पर्क नम्बर 061576059, 9861620459, बगर 1, ट्याक्सी चोक, पोखरा।
आमा, म आज नि तपाईँको घरमा पढाउन आएँ। को को छन् त नि यहाँ?
ल यहाँ सबै छन्,
नमस्ते मास्टर साहब।
नमस्ते नमस्ते सबैलाई। क्यार्नी आमा, सधैँ यहीँ मात्रै आउन नपाउने, कहिले कता गएर पढाउनु पर्यो, कहिले कता गएर पढाउनु पर्यो, यस्तै हो। आज यी अब फेरि त्यो सामान त्यसले थाहा पायो भने मार्छ।
फुर्सद छैन। हो त, मार्छ। ल नमस्कार है, नमस्ते।
नमस्ते नमस्ते नमस्ते। ल सबै सन्चै छौ?
सबै सन्चै हुन्।
ल
आज नि पढ्न पाइनु भयो आमा।
म सधैँ पढाउँछु, सधैँ यहाँ मात्रै आउन नपाएर हो। पढाउनु त कहिले कता कहिले कता पढाइरहेको हुन्छु, फुर्सद नभएर हो।
हो त नि, फुर्सद नभएर, फुर्सद भए त यस्तो राति आइनुहुन्थ्यो नि।
यी सानो सानो बाबुहरू पहिला त आएको थिएन, कहाँबाट अहिले थाहा पाएर आएको थिएन। तिमीले खबर गरे के त आफूले?
मैले खबर गरेको नि सबैलाई।
ल ठिक्क गरेको तिमीले। अनि तिम्रो नाम के हो त नि नानी?
सदीक्षा नेपाली।
सतीक्षा हौ। ए कति वर्ष भयो थाहा छ?
11।
11 वर्ष भयो। अनि बाबुको नाम के हो नि?
मन्जिल ए समर नेपाली।
समन, समर नेपाली।
समर।
तिमी कति वर्ष भयौ त नि?
म 7।
7 वर्ष भयौ। तिम्रो नाम के हो त नि?
प्रतीक कुमार।
प्रतीक कुमार।
कुमार, कुमाल होइन, कुमाल।
ए प्रतीक कुमार। सधैँ धेरै पढ्न पर्छ, अब केही सिक्न पर्छ, हामीले केही आफूले आफूलाई आफ्नो खुट्टामा उभिन सक्न पर्छ, बुझ्यौ? तिमीहरू भनेको यो गाउँको भविष्यको तारा हो, चम्किलो तारा हो है।
हस् मास्टर साहब।
अब आज मैले तिमीहरूलाई कखरा पढाउँछु है। ल मैले दिएको ध्यान दिएर सुन है।
हस् मास्टर साहब। हस्
अब लेख्ने कुरो छैन आज, म यहाँ आफै यहाँ भन्छु, मुखले भन है। मैले क पुरी क,
हस्।
कपुरी क,
खरायो ख, गाई गोडे ग,
खरायो ख, गाई गोडे ग,
घर जस्तो घ, गाँठा परे ङ, चले चुचे च,
घर जस्तो ग, गाँठो परे गा, चले च,
दो पातले छ, जाडे ज,
दो पाते छ, जाडे ज,
कुल जाडे ग,
कुल जाडे ग,
गोरुसिंहे य,
गोरसिंहे या,
ओठ काटे ट,
ओठ काटे ट,
टिङ्गोठे ठ, डाङडुङे ड,
टिङ्गोठे ठ, डाङडुङे ड,
कुकुर पुच्छ्रे ढ,
कुकुर पुच्छे ढ,
तिन दर्के अ,
तिन
ल
हाते त,
हाते त,
गोरुमुखु थ, दयाली द,
गोरुमुख थ, दयाली द,
कानामुरे ध, निउरी ना, पाटी प,
कानामुरे द, न्युरी ना, पाटी प,
पिड्सौली फ,
पिर्सली फ,
मोटो स, पातलो स,
मोटो स, पातलो स,
दोडे ह, हरिबोके छे, दुई दर्के तर,
दोडे ह, हरिबोके छे, दुई दर्के त,
ज्ञानी ज्ञान।
ज्ञानी ज्ञान।
अब यसलाई सबैले फेरि आफै एकचोटि घरमा पनि प्रयास गर्ने है, अनि भोलिबाट म लेख्न सिकाउँछु है। ल अब आज यति भयो, 9 बजिसक्यो, म पनि जानु छ। अनि अब भोलि हिजोकै समय आजकै समयमा आएर यहाँ बस्नु है, म फेरि भोलि आएर पढाउँछु।
8 बजे आउँछौँ हामी, 1 घन्टा पढ्छौँ।
हुन्छ। अनि यो कुरो नि आमा, यो कुरो कसैलाई नभन्नु, आफ्ना गाउँका दाजुभाइ अरू छिमेकीहरूलाई भन्नु। त्यो मुखियाले थाहा पायो भने हामी सबैलाई गाली गर्छ, बुझ्यौ? हामी लुकी लुकी पढ्ने है।
हुन्छ हुन्छ ल ल ल ल बिदा।
ल आजलाई अब जाऊँ सबै है त। ल ल सबैलाई नमस्ते। ल ल ल म होइन आज यो लालटिन पनि अब त्यो सकिसक्यो, बर्खा समय छ।
ल ल राम्रोसित जानुहोस् है, अब बर्खा समय।
हस् आमा, ल कसैलाई नभन्नु, भोलिदेखि पनि अरू अरूलाई पनि यसो दाहिने बाहिने सबैलाई भन है चाचारी।
हस्, म सबैलाई बोलाएर राख्छु।
मैले सोचेको भन्दा चाहिँ यी खेतबारी चाहिँ धेरै राम्रो रहेछ। अब दादा हजुरसँग यसो कुरो गरेर एउटा शानदार घर बनाएर यो गाउँमा पनि बस्नु पर्यो। होइन, हाम्रो दाइलाई त सबैले शोषक र सामन्ती भन्थे, तर यही ठाउँका मान्छे त यहाँ यहाँ मोटा रहेछन् त घन्टी हल्लाउँदै।
होइन, त्यो दिनदाडे बाटो छेक्ने को हो?
होइन, तपाईँ के खाएर फुल्नु भएको यत्रो घन्टी हल्लाउँदै?
होइन, मैले जे खाए पनि तपाईँलाई के मतलब? यसो हेर्दा त मेरो नानीको बाबा जस्तै देखिनु भएको छ त हजुर त।
होइन, आफ्नै नानीको बाबा जस्तो भन्नुहुन्छ, के भन्नुभयो त्यस्तो घन्टी हल्लाउँदै? म त शान्ति पाटनको मुखिया हो।
नमस्ते मुखिया हजुर।
नमस्ते नमस्ते।
होइन, मुखिया जस्तो मान्छे भएर किन बाटो छेक्दै हिँड्नुभएको छ त?
कहाँ बाटो छेक्नु र दिदी, मेरो गाउँमा त यत्र मोटा मान्छे कोही पनि थिएन, त्यही भएर घुमी घुमी हेरेको नि घन्टी हल्लाउँदै।
ए हो र मुखिया हजुर, तपाईँ त रमाइलो मान्छे हुनुहुँदो रहेछ। ल यता पनि हेर्नुहोस्, यता पनि हेर्नुहोस्, कता कता हेर्नुहोस् त, हेर्नुहोस् त।
घन्टी हल्लाउँदै पुगो पुगो पुगो, यति भएर पुगो घन्टी हल्लाउँदै।
क्यारे क्यारे एकैचोटि पुग्यो हजुर।
आम्मामामामामा, मेरो घरमा धान राख्ने भकारी भन्दा ठुलो रहेछ ज्यान, अनि पुग्दैन त घन्टी हल्लाउँदै।
होइन, त्यसरी भकारी नै नगर्नुहोस् न हजुर, म पनि मान्छे हो नि।
होइन होइन, मैले त ठट्टा र रमाइलो मात्र गरेको, नरिसाउनु होला घन्टी हल्लाउँदै।
मलाई जस्तो अरूलाई पनि बाटो नछेक्नु होला, मुखिया जस्तो मान्छे गइहाल्नु।
ल ल दिदी, यसो ठट्टा र रमाइलो मात्र गरेको, गाह्रो पिरो नमान्नु होला है त, घन्टी हल्लाउँदै।
यस्तो खाले मान्छे रहेछ, अहिले मुखिया भनेर सान झार्छ, गर्न नसकेको कोरिया।
मुखिया साहब, यो गाउँको मान्छेले त के पनि छोडेन, एकदम झुक्न थाल्यो नि मुखिया साहब।
त्यही त नि, सर्लक्क परेर। के के त्यहाँ?
मुखिया साहब त्यहाँ फर्क्यो होइन कि?
हो त। अच्छा, के पारा यसको? जाम त जाम हेरौँ। होइन है हर्के, के भयो? चुप लाएर बसेछ त, भन्न भन के भयो? त्यो पनि सर्लक्क पारेर।
मुखिया साहबको जय होस्।
के भयो यसलाई? के भयो हर्के, भन्न खुरुखुरु।
मुखिया साहब, हजुरले मलाई रक्सी खाएर आएको भन्नुभयो। तपाईँले थाहा पाउनुभयो भने तपाईँ आफै निराश हुनुहुन्छ मुखिया साहब। मैले बिरेलाई खोज्दै हिँडेको थिएँ मुखिया हजुर। बिरेलाई यहाँ मैले भेट्टाएर मैले यही बाटो बिरेलाई र पुण्यलाई बारीमा ढुङ्गा बोकाउन लिएर गएँ मुखिया हजुर। त्यसपछि ढुङ्गा बोकाइसकेपछि त्यहाँ गएर काम गर्ने बेला बिरेले एकछिन गफ गरौँ थकाइ लाग्यो भनेर यसो उता गएको, पुण्य प्रसादले आएर तल आएर ढुङ्गा बोक्ने बेला खाल्टो खनेर बसेको रहेछ मुखिया हजुर। अनि बिरे र म उताबाट आयो। आएपछि मलाई बिरेले घपलक्क समात्यो मुखिया हजुर। मलाई त त्यहीँ पल्टायो दुइटाले।
भन्न भन के भयो?
के हुनु र मुखिया हजुर, हजुरले मलाई रक्सी खा भन्नुभयो। मेरो वेदना हजुरले थाहा पाएपछि हजुर दम पर्नुहुन्छ मुखिया हजुर। कुरो त अर्कै छ, मैले रक्सी खाएको होइन मुखिया हजुर।
के भन्दैछ यसले? ल ल हर्के, यता आइज, यहाँ मलाई अलि अप्ठ्यारो भयो, यहाँ बसेर कुरा गरौँ।
ल हुन्छ।
ल सोच रे,
यहाँ बस्नुहुन्छ र यस्तोमा मुखिया साहब?
भइहाल्छ नि। यहाँ मेरो अलिक खुट्टा दुखेर त्यही भएर एकछिन बस्नु ल। हातले त ल बस हर्के। अब तँलाई के के भएको हो, कसले के के गर्यो, पुरा बिस्तारमा बता त मलाई। ल के हो रहेछ यसलाई?
हेर्नुहोस् मुखिया हजुर, यहाँ त अर्कै कुरो भएको छ। हजुरले मलाई पहिल्यै त्यो बिरेलाई र पुण्यलाई तल बारीमा गएर ठुल्ठुला ढुङ्गा बोकाउने भन्नुभएको थियो। मैले तिनीहरूलाई खोज्दै हिँडेको बाटोमा भेटेँ। त्यही बाटो मैले ढुङ्गा बोकाउन लिएर गएँ मुखिया हजुर। उहाँ लिएर जाँदाखेरि मलाई त बिरेले उता लिएर गएर घुमायो, त्यहाँ ढुङ्गा पनि देखाएँ मैले। यता त पुण्यले मलाई खाल्टो खनेर बस्यो रहेछ मुखिया हजुर। पछि कति काम गरे, के कति काम भयो भनेर हेर्न आउँदाखेरि एउटाले सबै मलाई च्याप्प समातेर बाँध्यो गोलबन्दी खोलेर मुखिया हजुर। अनि त्यसपछि मलाई गुल्टाएर अनि गुल्टाए, म त बिहोस भएछु। अनि खाल्टो खनेर त्यहीँ गाडेर पुरेर छोडेर आएछन् मुखिया हजुर, सक्कु पारेर।
होइन है सुसारे।
हजुर मुखिया साहब।
यो हर्केले के बोल्दैछ?
के भन्छ के
होइन, कतै तैँले तीन पारी त धसेनस्? त्यो पनि सर्लक्क पारेर।